नेपाल कानुन ब्यवसायी परिषदको 31औं वार्षिकोत्सव कार्यक्रम इटहरीमा सम्पन्न भएको छ। परिषदको 31औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसन कानुन व्यवसायीहरूको नियमन गर्ने निकाय भए तापनि व्यवसायीहरूको हकहितका लागि कार्य गर्दै आएको सहभागीहरूले बताएका छन्। कानुन व्यवसायीहरू प्यान तथा भ्याटमा दर्ता गरेर व्यवसाय गर्दै आएको र विधेयक संशोधन गरेर सहज तरिकाले व्यवसाय गर्ने वातावरण बनाउन आग्रह गरेका छन्। कार्यक्रममा सुनसरी, मोरङ, झापा र इलाम लगायत जिल्लाका अधिवक्ताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पहाडी जिल्लामा बसेर सुव्यवस्थालाई अगाडि बढाउने र आफैलाई कानुन व्यवसायीको रूपमा स्थापित गर्दै जाने र कानुन व्यवसायीले सीमित मुद्दाहरूको बीचमा सही तरिकाले काम गर्दै गरेका व्यवसायीहरूले नेपाल बार एसोसिएसनमा रहेर विभिन्न जिल्लामा धेरै कानुन व्यवसायी रहेका छन्। कतिपय व्यवसायीहरूले धेरै साथ र अभ्यासमा रहेका छन् भने सानो दायरा हुँदाहुँदै पनि साहस गरेर काम गरेकाहरूलाई शुभकामना दिएका थिए।
यो पेसा व्यवसायलाई अगाडि बढाउने र आफूलाई कानुन व्यवसायीको रूपमा स्थापित गर्ने चाहना साथ यो बार काउन्सिल परीक्षा पास गरेर आफ्नो पेसा आरम्भ गर्नुहुने बहिनी सरस्वती तामाङज्यू र ताप्लेजुङ बार एसोसिएसन जहाँ थोरै कानुन व्यवसायी सीमित मुद्दाहरूका बिचमा अधिवक्ता बनेर काम गर्दै गर्नुभएका साथीहरू र नेपाल बार एसोसिएसनको जिल्ला समितिको तर्फबाट आफ्नो भवन समेत बनाएर कतिपय जिल्लामा धेरै कानुन व्यवसायी हुनुहुन्छ, धेरै साथीहरू अभ्यासमा हुनुहुन्छ, तर ताप्लेजुङले चाहिँ थोरै हुँदाहुँदै पनि सानो दायरा हुँदाहुँदै पनि उहाँहरूले जुन साहस गरेर भवन निर्माण गर्नुभयो, त्यो समितिलाई पनि म हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। र अन्य सम्मानित व्यक्तित्वहरू नवोदित चाहिँ अधिवक्ता र पुराना अधिवक्ता आदरणीय सरप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
नेपाल कानुन ब्यवसायी परिषदको 31औं वार्षिक उत्सवको अवसरमा नेपाल कानुन ब्यवसायी परिषदको परीक्षामा उत्तीर्ण गरी दुर्गम पहाडी जिल्ला पाँचथरमा रहेर कानुन व्यवसाय सुरु गरेको भन्दै अधिवक्ता सरस्वती तामाङले 2029 सालदेखि कानुन व्यवसायी पेसामा निरन्तर कानुन र न्यायको क्षेत्रमा योगदान पुर्याएको भन्दै भवानी प्रसाद कोइराला तथा ताप्लेजुङ जिल्ला अदालत बार इकाइले पनि विकट पहाडी जिल्लामा आफ्नो भवन निर्माण गरेर नागरिकहरूको न्यायको क्षेत्रमा सहज काम गरेकोमा बार इकाइलाई कार्यक्रमका प्रमुख अतिथिले सम्मान पत्रसहित सम्मान गरिएको छ। नेपाल कानुन ब्यवसायी परिषदका अध्यक्ष प्रेम प्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी, नेपाल बार एसोसिएसन सुनसरी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेत, मोरङका अध्यक्ष कल्याण केसी, झापाका अध्यक्ष नारायण भट्टराई लगायतको सहभागिता रहेको थियो।